आँखाका बिरामी दिन प्रतिदिन बढ्दै गएको राप्ती आँखा अस्पताल रक्षाचौरले जनाएको छ। दैनिक जसो 6-7 जना बिरामी उपचारका लागि अस्पताल आउने गरेको अस्पतालका प्रमुख निर्देशक डाक्टर सुलक्ष्मी कटिवारले जानकारी दिइन्। अन्य समयमा भन्दा अहिलेको समयमा छिमेकी जिल्लाका बिरामीहरू पनि धेरै आउने गरेको उनको भनाइ छ। यो सिजनमा भने आँखा पाक्ने सिजन भएकाले पनि बिरामीहरू दैनिक जसो बढ्दै गएको उनले बताइन्। विशेष गरी आइतबार र सोमबारको दिन अझ धेरै बिरामी आउने गरेको उनको भनाइ छ। वर्षायाममा पानी दूषित हुन्छ, धुलो मिसिएको पानी आँखामा परे संक्रमण हुने भन्दै उनले यो समयमा विशेष ध्यान दिनुपर्ने समेत बताएकी छिन्।
यस्तो हुन्छ, डे वाइज हुन्छ। सन्डे मन्डे धेरै आउँछन् होइन, थर्सडे फ्राइडे अलिक कम हुन्छ, एन्ड अफ the विकमा अलिक कम हुँदै जान्छ। Sunday Monday Tuesday 500 to 600 plus हुन्छ। बेसिकली आउँदा त अब हाम्रो एरियै भनेको क्याचमेन्ट एरियाहरूबाटै आउने हुन्, त्यसमा दाङकै बढी आउँछन्। दाङदेखि बाहिर अरू जिल्लाहरूमा चाहिँ सल्यान, रोल्पा। अब अहिलेको हैजा भनेको पानीले नै सार्ने हो होइन, बर्सातको पानी होस् या बाटोको हिलो हालोको पानी होस्, त्यो पानीबाट मेन कुरा कन्टामिनेसन आफ्नो आँखाबाट, आँखालाई हुनुबाट बचाउनु पर्यो।
त्यसैगरी आँखा पाक्ने रोग सरुवा रोग भएकाले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा यो रोगको जीवाणु सजिलै सर्न सक्छ। त्यसैले आँखा चिलाउने, बिजाउने र कचेडा लाग्ने जस्ता लक्षण देखा परेमा समयमै आँखा अस्पताल पुगेर उपचार गराउने र हेलचेक्राइ नगर्न चिकित्सकले सुझाव दिएका छन्। आँखाका समस्या भएपछि उपचार गर्न आएका जिल्ला समन्वयन समिति दाङका प्रमुख जितेन्द्रमान नेपालीले बिरामीहरू धेरै भएका कारण घन्टौं लाइन बस्नु परेको बताएका छन्। उनले बिरामीको चाप धेरै भए तापनि अस्पतालले सेवा राम्रो प्रदान गर्ने गरेको समेत बताएका छन्। तुलसीपुर 3 का तेजबहादुर केसीले आँखा पाकेकाले चेकजाँच गराउन आएको बताएका छन्। उनले पनि बिरामीको चाप धेरै भएकाले घन्टौंसम्म लाइनमा बस्नु परेको दुखेसो पोखेका छन्। राप्ती आँखा अस्पताल र बहादुर जङ आँखा अस्पतालका कार्यक्रम अन्तर्गत सन् 2018मा दाङ लगायत अन्य जिल्लामा गरिएको स्वास्थ्य कार्यक्रममा 2,82,539 जनाले सेवा लिएको अस्पतालले जनाएको छ। त्यसैगरी 13,661 जनाले मोतीबिन्दुको अपरेसन भएको र सामान्य अपरेसन 2,568 जनाको भएको अस्पतालका प्रशासकीय अधिकृत किरण पौडेलले जानकारी दिए।
18 सालमा चाहिँ 79,847 बढ्दै गएका छन् बिरामी सङ्ख्या त त्यतिको गरेको छ। यो मोतीबिन्दुको शल्यक्रिया 1853 जनालाई गरेको छ। गाउँपालिका, नगरपालिका, यो उपमहानगरपालिकाहरू छन् नि, उहाँहरूसँग एग्रिमेन्ट गरेर पनि गराएको छ अहिले त।
त्यसैगरी राप्ती आँखा अस्पतालबाट सन् 2018मा 79,929 जनाले सेवा लिएकोमा मोतीबिन्दुको 1,853 जनाको अपरेसन भएको उनले बताए। सन् 2017मा 76,929 जनाले सेवा लिएको र 1,987 जनाले मोतीबिन्दुको अपरेसन भएको अधिकृत पौडेल बताउँछन्। सन् 1986मा स्थापना भएको राप्ती आँखा अस्पताल आँखाका बिरामीका लागि वरदान नै साबित भएको छ। ABC reporter Bimal Dagi, Dang.